यी दिनहरूमा चाहिँ हजुरहरू विशेष सुसमाचारमा भन्दा ज्यादा सोसल काम, सामाजिक कार्यहरूमा तपाईँहरू फोकस ज्यादा गर्नुभएको कि के हो, कसो हो?
त्यो चाहिँ तपाईँको फोकस चाहिँ त्यस्तो परेको हो।
होइन, म गलत पनि हुनसक्छ, तर
त्यही त तपाईँलाई जवाब दिँदैछु नि मैले। तपाईँको फोकस पनि त्यस्तो हुनसक्छ। सुसमाचार के हो? सुसमाचार भनेको एउटा पर्चा लिएर मान्छेहरूको मुखा फाल्दै हिँड्नु चाहिँ सुसमाचार हो? सुसमाचार भनेको चाहिँ तपाईँले माइक लिएर मान्छेको अगाडि "तँ नरक जान्छस्, हामी स्वर्ग जान्छौँ" भन्दै हिँड्नु, त्यसलाई सुसमाचार हो? प्रभु येशूले जे गर्नुभयो, त्यो गर्नु चाहिँ सुसमाचार हो। त्यसकारण मलाई भन्नुहोस् कि प्रभु येशूले मान्छेलाई खुवाउनु भएन? तपाईँले मलाई भन्नुहोस् कि प्रभु येशूले मान्छेलाई निको पार्नु भएन? कि प्रभु येशूले कुष्ठरोग लागेका मान्छेहरूलाई छुनु भएन? के दुखी पीडित मान्छेहरूको पक्षमा उहाँ उभिनु भएन? असहायहरूलाई सहायता गर्नु भएन? उहाँले जे जे गर्नुभयो र जे जे बोल्नुभयो, त्यही कामहरू हामीले गऱ्यौँ भने त्यही हो सुसमाचार। तर उहाँले नगरेको कामहरू गरेर हिँड्नु त त्यो त फेरि होइन नि त, होइन? त्यसकारण सुसमाचारमा यी सबै कुराहरू संलग्न हुन्छन्।